यो भ्रष्टाचारीको व्यवस्था पल्टिन्छ, एक पल्टिन्छ, दुई पल्टिन्छ, तीन पल्टिन्छ।
राजसंस्था आउँछ त्यसो भए 1 2 3 आउँछ,
राष्ट्र संस्था पनि आउँछ, हिन्दू राष्ट्र पनि कायम हुन्छ।
1 2 3 आउँछ,
1 2 3 100 आउँछ। ल
दुर्गा पनि 1 2 3 निस्किन्छन् त्यसो भए।
दुर्गा प्रसाई पनि 1 2 3 छुटिन्छ, रवि लामिछाने 1 2 3 छुटिन्छ, बालेन शाहको बाल पनि बागा गर्नु सक्दैन, 1 2 3। विदेशमा आफ्नो छोराछोरी बुढी स्वास्नी सालासालीहरूलाई राखेर चाहिँ यहाँ चाहिँ यो 17,000ले प्राण दिएर ल्याएको लोकतन्त्र गणतन्त्रलाई बचाउनुको लागि हामी जे पनि गर्नु तयार छु भन्छ। ल यिनीहरूको छोराछोरी ल्याएर आन्दोलन गर्नु लाओस्, लड्नु लाओस्, छ हैसियत, छ तागत। यो झुटो आश्वासन दिने, झुटो अहिले पनि ललिपप सुताउने नेपाली जनताहरूलाई के सधैँ बेकुफ बनिरहेको छ? नेपालीको रगत के गोर्खाली वीर गोर्खालीको होइन, पृथ्वीनारायण शाहको होइन। आज हामीलाई पनि रगत तातेको छ। म जस्तो गरिब गणेश बज्राचार्यको पनि आज छातीमा रगत तातेको छ। यो कुरा सुन्दाखेरि कति दमन गर्छ हो दलगणतन्त्र पार्टीहरू, यी लुटतन्त्र पार्टीहरूले अति गर, अत्याचार नगर छ।
तर आलोचना गर्दा गणेश सर अहिले त हतकडी लाग्छ नि, पक्राउ परिन्छ नि, डर छैन, कराप झ्याप हुनु होला, फेरि दुर्गा प्रसाईको साथी हुनु होला।
यिनीहरू जस्तै अपराधी होइन। हाम्रो पनि बोल्नुको लागि हाम्रो पनि एउटा संयम तरिका पुऱ्याएर बोल्छु। हामीले भ्रष्टाचारलाई गाली गर्न पाइन्छ, यिनीहरूलाई त ठोक्नु पनि पाइन्छ। यहाँ त सरकार राज्यले यी तानाशाही सरकारले त निर्दोषलाई त ठोकेको छ। यसको चाहिँ कारबाही कसले गर्ने? अब हाम्रो देशमा अब यस यिनीहरूलाई कारबाही गरेर देखाउने कसैको हैसियत छ? हामीले गरेर देखाउँछु। हाम्रो यो व्यवस्था परिवर्तन भयो भने देशमा सुशासनको व्यवस्था कसरी लागू हुन्छ, कसरी देश सिस्टममा चल्छ भनेर हामी देखाउँछु। बालेन शाहले मस्ती गर्नु गएको, जम्मो टोली लिएर फ्रान्समा चाहिँ के डान्स गर्नु गएको, डान्स बारमा गएको र पैसा उडाउनु गएको र आलेलाई यस्तो लालछाना आरोप लगाउनु तपाईँहरूलाई लाज शरम छैन? यो पनि बालेनलाई उहाँ खेदो गरिरहेछ। एउटा जम्बो टिम लिएर फ्रान्समा गएर 52 लाखको घोटाला गर्यो अरे, मनोमाझी पैसा ढङ्गले खर्च गर्यो भन्छ। करोडौँ करोडौँ रुपियाँ यी काङ्ग्रेस एमाले माओवादीका जम्मो टिमहरू प्रधानमन्त्री समेत परराष्ट्र मन्त्रीहरू गएको, देश भ्रमणमा गएको, त्यसको हिसाब किताब खोजेको छ कसैले?
ए खाएका पुरानो पार्टीकाले खाएको छ, पुरानो पार्टीकोले खाएको छ करोड करोड। त्यसो भए
करोड करोड होइन, अरब अरब सिद्धाएको छ।
प्रमाण छ भन्लान् नि फेरि।
किन प्रमाण? प्रमाण त तपाईँको एकचोटि परराष्ट्र मन्त्री, एकचोटि प्रधानमन्त्री भ्रमणमा जाँदाखेरि जम्मो टिम लिएर गएको हामीलाई थाहा छैन र? बालेन कसरी एक्लै भयो? बालेनका साथमा जनता छैन? आज जहाँ पनि जाँदाखेरि बालेन जाँदाखेरि सानो बच्चादेखि लिएर वृद्ध वृद्धि आमा बुवाले अँगालो मार्छ, हात मिलाउँछ। बालेन नभएको है नि, कसम भन्दैछु, यो गणेश बज्राचार्य अभियन्ताले दिल खोलेर भन्नु सक्छ, बालेन नआएको भए नि गणेश बज्राचार्य पनि अभियन्ता बनेर यो तपाईँहरूको माझमा आउँदैन थियो होला। म यो सत्य ध्रुव सत्य बोल्दैछु। आज बालेन आएको कारणले गर्दाखेरि म जस्ता एउटा भनौँ न कम पढेको मान्छे, एउटा मजदुर गरिबको छोरा आज अभियन्ता बनेर देशभरि नै आज गणेश बज्राचार्य अभियन्ता हो भनेर पहिचान मैले दिलाउनु सफल भएँ। यो कसको then हो भन्दाखेरि बालेन शाहको then हो। म दिल खोलेर भन्न सक्छु, गर्वका साथ भन्न सक्छु, बालेन नआएको भए यो गणेश बज्राचार्य पनि जन्मिँदैन थियो होला।
अनि बालेन राजनीतिमा नआएको भए, महानगरमा यसरी बाजी नमारेको भए त स्वयं रवि लामिछाने पनि त राजनीतिमा हुन्न थिए, टेलिभिजनमा कुशल पत्रकारिता चाहिँ गरिरहन्थे, स्वाभाविक स्वीकार्नुहुन्छ नि।
एकदम 100% म दिल खोलेर भन्छु। पहिला त नगरको चुनाव भएको हो नि त, होइन? त्यसपछि अनि केन्द्रको चुनाव भएको, संसदको चुनाव भएको। पहिला बालेन शाहले त यो बिउ रोप्ने काम गर्यो नि त। बालेन शाह आएपछि रवि लामिछाने पनि आफ्नो पत्रकार जग्गा छोडेर हाम फालेर त चुनावमा हुम्यो, आखिरमा जित पनि हासिल गर्यो। किन त्यतिखेर बालेनको लहर थियो नि त, बालेन हर्क साम्पाङको लहर थियो, गोपी हमालको लहर थियो, होइन? त्यस्तो भएपछि त
पार्टीभन्दा माथि उठेर स्वतन्त्रमय जनतालाई बनाउने काम बालेनले गरे, रविहरू पनि जन्माए राजनीतिमा।
एकदम हो, 100% सही कुरा गर्नुभयो हो। यो बालेनको then हो। पार्टीका नेताहरू दलहरू जाँदाखेरि जम्मो टिम जाँदा करोडौँ करोड रुपियाँ खर्च गर्दाखेरि आजसम्म पनि अख्तियारले यसको खोजी निजी गर्यो? कसैले अख्तियारमा मुद्दा गर्यो? कसै पार्टीको नेताहरूलाई यी सरकारमा भएकालाई उजुरी दिनु सक्यो? खोइ त आज सबै मौन छ त। एउटा 52 लाखको फ्रान्स जाँदाखेरि त्यो पनि सरकारबाट पठाएको हो नि त, कुनै व्यक्तिगतले घुम्नु गएको होइन नि, कामले गएको नि। आज त्यो कामले गएको बालेन शाहको टिमलाई चाहिँ भ्रष्टाचारी गर्यो, 52 लाख रुपियाँ हिनामिनाम गर्यो, घोटाला गर्यो भनेर आरोप लगाउनु, यो आरोप लगाउने र यो सरकारलाई अलिकति लाज शरम छैन?
मोजमस्ती गरे, सचिवालयको जम्बो टोली लिएर गएछन् भन्ने आरोप छ पछिल्लो समय, त्यसो गर्छन् बालेन शाहले?
तपाईँ के बच्चा जस्तै कुरा गर्नुहुँदैछ?
प्रसाई छुट्दैनन् अब, आओ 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 भन्ने शब्द त भारी भयो नि।
सबै छुट्छ। तपाईँ धेरै राख्नुहोस्। कुलमान घिसिङलाई जसरी निकाल्यो नि विद्युत प्राधिकरणबाट, फेरि रिटर्न आउँदैछ। जस्तै रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा थुनिरहेछ नि, रवि लामिछाने पनि चाँडै छुट्नुहुन्छ। दुर्गा प्रसाईलाई जुन थुनेर राखिरहेछ नि, उहाँ पनि चाँडै छुट्नुहुन्छ। किनभने भगवानको घरमा देर छ, अन्धेर छैन, यसरी बुझ्नुहोस्।
कुन दिन यहाँ सुन्नुहोस् न, कुन दिन आओ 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 भनेछन् है दुर्गा प्रसाईले, खुब भारी भयो त्यो शब्द।
शब्द सबैलाई भारी परिरहेको छ, आओ आओ भनेको शब्दहरू अहिले हरेक आन्दोलनमा आओ आओ भनेर एउटा ब्रान्ड नै भइसकेको भयो। दुर्गा प्रसाईले भने नि म व्यक्ति होइन, तपाईँ ब्रान्ड हो भनेको साँच्चीको दुर्गा प्रसाई एउटा ब्रान्ड भइसकेको छ। एउटा दुर्गा प्रसाईको नामले नै अब देश चल्ने अवस्थाको बाटो वातावरण सिर्जना भइसकेको छ।
तर दरोगरी फसे, अझ राजावादीहरूले पनि फसाइए भन्ने कुरा छ दुर्गा प्रसाईलाई।
यस्तो यो एक दुई चार महिना थुनाएर नि यो फस्यो भनेर भन्नु यसलाई मिल्दैन क्या। किनभने एउटा देशभक्त राष्ट्रवादीहरू यो दुई चार महिना के 10-10 वर्ष पनि आजीवनसम्म पनि जेल बस्नु तयार छ।
प्रसाई पक्राउ परिसकेपछि तपाईँहरू त पानी बिनाको माछो हुनुभयो होइन?
केही मतलब बाल पनि बाँका हुँदैन।
अब
दुर्गा प्रसाई घर घरमा जन्म लिइसक्यो, रवि लामिछाने घर घरमा जन्म लिइसक्यो, बालेन शाह जस्ता व्यक्ति घर घरमा जन्म।
खोइ त आन्दोलन सिद्धियो, खोइ आन्दोलनै सिद्धियो, दुर्गा रहेछ नि त आन्दोलनको बाघ त सडकका कमान्डर सुक्खा भयो खोइ त, समुद्र सुकेर कमिला हिँडे जस्तो भयो आन्दोलन।
ल हाम्रो आन्दोलन सुक्खा भयो, स्वतन्त्र व्यक्तिहरूको आन्दोलन सुक्खा भयो, राष्ट्रवादी आन्दोलनको सुक्खा भयो भने यिनीहरू पार्टी दलका बहुमत छ भने एक्लै एक्लै नेताहरू सडकमा हिँड्नुहोस्, खुलेआम होस्, गार्ड सार्ड सेक्युरिटी नलिकन हिँड्न सक्ने हैसियत छ, औकात छ।
राजसंस्था फिर्किन्छ नेपालमा अब।
हामी तपाईँले फिर्काउने हो। राजाले अहिलेसम्म पनि भनेको छ नि मलाई चाहिँ राजगद्दीमा बसाऊ भनेर एक शब्द बोलेको छ। यो जनताको आवाज हो, जनताको आवाज भनेको भगवानको आवाज हो, यसरी बुझ्नुहोस् तपाईँ। हिमानी लारा र हितेन्द्र शाहलाई चाहिँ म दुई हात जोडेर ढोग्न चाहन्छु, किनभने जुम्लाका महिला दिदी बहिनीहरू जुन सुत्केरी हुँदाखेरि होइन, सुत्केरी हुँदाखेरि अकालमा मर्थ्यो, त्यहाँ बाटोघाटोको सुविधा थिएन।
सम्पूर्ण कर्णाली समेट्छ नि त्यहाँ भएपछि होइन?
त्यसलाई रोक्नुको लागि, आमालाई बचाउनुको लागि र शिशुलाई बचाउनुको लागि हेर्नुहोस् त हिमानी र योगेन्द्र शाहले चाहिँ वहाँनिर चाहिँ हस्पिटल, हितेन्द्र शाहले चाहिँ वहाँनिर हस्पिटल बनाउनुको लागि चाहिँ आफैले बेल्चा साबीले लिएर उहाँ चाहिँ उद्घाटन गर्नुभयो, टरस खोलेर हेर्नुहोस् आफ्नै लगानीमा भने त्यत्रो हृदय महान छ।
हृदेन्द्र शाह आफ्नै ट्रस्ट खोलेर आफ्नै लगानीमा।
अहिले त सत्ता सरकारमा को छ भन्दाखेरि त यी लोकतन्त्र गणतन्त्र काङ्ग्रेस एमाले माओवादी छ, यिनीहरूले गर्ने काम हेर्नुहोस् त आज भुपू राजा भन्छ नि यिनीहरूले, यी दलका नेताहरूले आज कामै नलाग्ने यी भुपू राजाहरू, मरेको राजाहरू भनेर जुन गाली गलौज गर्थ्यो, आज यही राजाले त जुम्लामा चाहिँ बचाउने काम गर्यो नि, आमालाई बचाउने काम गरेछ। आमाभन्दा पवित्र नाम यहाँ सुन्नु न, आमा भन्ने शब्द संसारमा अरू कोही ठुलो छ?
नारीलाई बचाउने काम गर्यो।
आमालाई बचाउने काम, एउटा शिशुलाई बचाउने कामको लागि हेर्नुहोस् त आमा छोरै गएर चाहिँ त्यहाँनिर शिलान्यास गर्यो, हस्पिटल बनाउने त्यत्रो महान काम गर्यो। यस्तो काम देखेर हामी जस्तो गणेश बज्राचार्य अभियन्ताको मन पनि एकदम खुसीले गदगद छ। हे भगवान, यसरी नै काम गर्दै जानुहोस्। यी दलका पार्टीले गर्नु नसकेका कामहरू अब तपाईँहरू हिमानी र हितेन्द्र शाहले गरेर देखाओस्, किनभने यी दल पार्टीलाई पनि सबक सिकोस् कि अरूलाई बुराइ गर्दाखेरि त्यो बुरा गर्ने मान्छेले कति देशको लागि, राष्ट्रको लागि, जनताको लागि उद्धारको काम गर्दो रहेछ।
ट्रोलको शिकार बन्नु पर्यो होइन?
त्यसैलाई त हितेन्द्र र हिमानीलाई राष्ट्रवादी भन्छ। यिनीहरू त दलहरू त देशद्रोहीवादी हो, यिनीहरू त विदेशीबाट आएकोलाई यिनीहरूलाई भन्छ। यिनीहरू रैतीहरू, विदेशीको रैतीहरू हो। आज त नेपाली जनतालाई हेर्नुहोस् त रैती भनेर भन्छ। आज यिनीहरू दलका नेताहरू हेर्नुहोस् त कसको रैती गर्दो रहेछ भन्दाखेरि विदेशीको रैती गर्दो रहेछ।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु, बिन्दास छु।
बालेन शाहलाई त अख्तियारमा उजुरी पर्यो रे, अख्तियारमा भ्रष्टाचारको मुद्दा दर्ता भयो रे, कसरी लिनु भएको छ?
वास्तवमा बालेनलाई अख्तियारमा भ्रष्टाचारको मुद्दाको हावा चलिरहेछ, अहिले हल्ला चलिरहेछ, त्यसलाई चाहिँ म चाहिँ सत्य मान्दिनँ। यो सबै अफवाह हो। बालेनले अहिलेसम्म भ्रष्टाचार गरेको कुनै पनि सबुत प्रमाण छैन। अहिले बिना सबुतको आधारले चाहिँ अख्तियारमा चाहिँ भ्रष्टाचारी गर्यो बालेनले भनेर चाहिँ मुद्दा चलेको छ भनेर यो हावामा मात्रै यो कुरा चलाएको, यो सत्य तथ्य यसमा केही पनि विश्वास नगरे पनि हुन्छ जनताले।
हावामा त्यत्रो अख्तियारले बोलाइसक्यो, कसले हालेछ मुद्दा चाहिँ त्यो खुलाइदिनुहोस् न बरु।
हो, तपाईँलाई म यही सोध्न चाहेको छु, अख्तियारमा मुद्दा हाले त कसले त भ्रष्टाचारी गरेको मुद्दा कसले हाल्यो त? त्यो व्यक्तिको नाम त सार्वजनिक हुनु पर्यो नि त। यहाँ त कोही व्यक्तिले मुद्दा हालेको नामै यकिन भएर त्यो किटाणु गरेको छैन, नाम सार्वजनिक गरेको छैन।
देख्नुभयो,
एकैचोटि भ्रष्टाचार गरेको मुद्दा चाहिँ हाल्यो अख्तियारमा, चाहिँ अख्तियारले बालेन शाहलाई बोलायो भनेर यो नाटक मात्रै हो क्या, यसरी बुझ्नुहोस् तपाईँ।
विभिन्न देशमा जुन फ्रान्सको त्यो फिल्म फेस्टिभलमा जाँदा पनि जम्बो टोली लगेरे, सरकारको अनुमति नलिई इलिगल रूपमा गए रे, 52 लाखभन्दा माथि भ्रष्टाचार गरे, बेरुजु भयो भन्ने आरोप आयो। त्यत्रो भ्रष्टाचार गर्छन् बालेन शाहले।
यो सबै प्रतिशोधको राजनीतिक हो। बालेन शाहले मस्ती गर्नु गएको, जम्बो टोली लिएर फ्रान्समा चाहिँ के डान्स गर्नु गएको, डान्स बारमा गएको र पैसा उडाउनु गएको र? आलेलाई यस्तो लालछना आरोप लगाउनु तपाईँहरूलाई लाज शरम छैन? बालेन कस्तो प्रकारको व्यक्ति हो? बालेन त एउटा राजघरानाको खानदानको छोराछोरी हो र बालेनको साथमा के छैन? आजको बालेनको सम्पत्ति हेर्नुहोस्, अहिले यो प्रधानमन्त्री जुन बुके चप्पल लगाउनेको सम्पत्ति हेर्नुहोस् र बालेन शाहको पुर्खोको सम्पत्ति हेर्नुहोस्, जमिन आसमान फरक छ। बालेन के यो मेयरको पदमा आउनुको लागि चुनावमा जितेर यो जितेको यो के को लागि, पैसा कमाउनुको लागि हो बालेनले? बालेनले पढे लेखेको छैन। बालेन पढे लेखेर इन्जिनियर, डाक्टर, PhD pass गरेका व्यक्ति हुन्। आज बालेनले जे गरिरहेछ आफ्नो लागि गरेको होइन, देश र जनता राष्ट्रको लागि गरेको। आज नेताहरूको बिग्रेको बुद्धिलाई खोल्ने काम गरेको छ, त्यही पनि बालेनलाई उहाँ खेदो गरिरहेछ। एउटा जम्बो टिम लिएर फ्रान्समा गएर 52 लाखको घोटाला गर्यो अरे, मनोमाझी पैसा ढङ्गले खर्च गर्यो भन्छ। करोडौँ करोड रुपियाँ यी काङ्ग्रेस, एमाले, माओवादीका जम्बो टिमहरू, प्रधानमन्त्री समेत परराष्ट्र मन्त्रीहरू गएको, देश भ्रमणमा गएको, त्यसको हिसाब किताब खोजेको छ कसैले?
ए खाएका पुरानो पार्टीकाले खाएको छ, पुरानो पार्टीकोले खाएको छ करोड करोड। त्यसो भए
करोड करोड होइन, अरब अरब सिद्धाएको छ।
प्रमाण छ भन्लान् नि फेरि।
किन प्रमाण? प्रमाण त तपाईँको एकचोटि परराष्ट्र मन्त्री, एकचोटि प्रधानमन्त्री भ्रमणमा जाँदाखेरि जम्मो टिम लिएर गएको हामीलाई थाहा छैन र? एमालेका अध्यक्ष केपी शर्मा ओलीको झोले जति समर्थन गर्यो नि, म झोले हो झोले हो, हो सबै वास्तवमा यिनीहरू झोले हो। त्यो झोलामा के छ भनेर तपाईँले सोध्नुभयो नि, त्यो झोलामा चाहिँ भ्रष्टाचारी छ होइन, अपराध गरेका छन्, भुटानी शरणार्थीका केसहरू छन्, गिरिबन्धुका केसहरू छन्, व्हाइट बडी काण्डहरू छन्। तपाईँहरूको मिडियामा तपाईँहरूले नि यो सञ्चालन गर्नुभएको छ, प्रत्यक्ष जनाइदिनु भएको छ कि प्रधानमन्त्रीकोमा कुनै विदेश भ्रमण जाँदाखेरि पुरा टिमै जम्बो टिम लिएर गएको छ। एउटा परराष्ट्र मन्त्री विदेश भ्रमण जाँदाखेरि जम्बो टिम लिएर जाने, कुनै एउटा मन्त्री जाँदा पनि जम्बो टिम लिएर जाने। यहाँ त कुनै पनि प्रकारको मन्त्रीहरू पार्टी दलका नेताहरू गयो भने उनीहरू चाहिँ कामको लागि गएको हो भनेर चाहिँ अरबौँ रुपियाँ घोटाला हुँदा पनि ती अख्तियारका मान्छेहरू कि हाम्रो नेपालको कानुनले चाहिँ मुखमा टेप लगाएर बस्छ।
त्यसो भने अब बालेन शाहलाई
एउटा सर्वसाधारण जनताको छोरा बालेन शाहले चाहिँ एउटा चाहिँ भ्रमणमा गएको, त्यो पनि सिप मुलुकको लागि गएको, देशको नाम प्रचार प्रसार गर्नु गएको, जुन कि नेपालमा बालेन शाहले राजधानी काठमाडौँलाई एउटा नमुनाको काठमाडौँ बनाएर देखायो। त्यसको देशमा मात्रै होइन, हाम्रो देशमा होइन विदेशमा पनि चर्चा छ। त्यसको लागि नै त्यो एउटा भनौँ न देशको लागि नै एउटा सम्झौता गर्नुभएको र देशले हाम्रो देशको काम देखेर, बालेनको काम देखेर विदेशहरूले उसलाई चाहिँ नियुक्ति दिएर त बोलाएको हो नि त, नियमता दिएर बोलाएको हो नि त।
तर अब विदेशीले मन पराए, नेपालका नेताले बालेन शाहलाई किन मन पराएनन् त?
हो।
अब बालेन शाहलाई सक्ने खोजे त्यसो भए।
हेर्नुहोस् त, तपाईँले कस्तो राम्रो कुरा उठाउनु भयो। विदेशीहरूले बालेन शाहको कामलाई मन परायो, तर हाम्रो स्वदेशमा भएको नेताहरूले मन पराएन। भनेपछि बालेनले कसको लागि काम गरिरहेछ आज देशभरि, देशमा भन्नुहोस् त? यही हाम्रो तपाईँको लागि, यो देशको लागि, नेताको लागि होइन, यही पार्टीको लागि होइन त। आज देशमा बालेन शाहले स्वतन्त्र रूपले जितेपछि त नगरको एउटा मुहार फेरिदियो। आज बालेनको काम देखेर 77 जिल्लामा मेयरहरूले काम गर्नुपर्ने बाध्यता भयो। आज बालेनको जय जयकार भयो, देशको नाम रोशन भयो। नेताहरू यो हाम्रो दलको बालवाला प्रधानमन्त्रीहरूलाई, गठबन्धनको सरकारहरूलाई पनि त अलिकति फाइदा भयो नि त। देशमा चाहिँ डोनेसन आउने भयो, देशमा चाहिँ टुरिस्टहरू आउने भयो नि त। त्यो उपलब्धि त बालेनले गराइरहेछ। फेरि
होइन, अब बालेन शाहले कसरी काम गर्न सक्छन् त? प्रधानमन्त्री स्वयंले घेराबन्दीमा पार्ने, अब महानगरभित्रै उपमेयरको असहयोग घेराबन्दी पछिल्लो समय होइन, त्यहाँका प्रमुख प्रशासकीय अधिकृतसँगको त वार, अझ महानगरको बैठकै बस्न सकेको छैन भनिसकेपछि अब बालेनले अर्को स्थानीय चुनावमा आउन्जेल केही काम गर्न नसकाएपछि उनको साख खस्ने पनि त काम नगरेको जस्तो देखिएन होइन।
हजुर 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 हजुर
अब पुरै जालझेलमा पऱ्यो बालेन शाह है, कसरी लिनुहुन्छ?
बालेन जब मैदानमा उत्रेपछि बालेनले दायाँ बायाँ हेरेर उत्रेको होइन, बालेनले एउटै मकसद लिएर उत्रेको थियो, हिँडेको थियो। आज हेर्नुहोस्, बालेनले एक्लै काम गरेर यी हजारवटा दलका पार्टी नेताहरू झोले चम्चे आसेपासेलाई पछाड्ने काम गर्यो नि त। आज बालेन एक्लै भयो भनेर चाहिँ अब बालेनले काम गर्नु सक्दैन भनेर चाहिँ बजारमा चाहिँ यो झुटो अफवाह फैलाइरहेछ।
एकल भइसके नि, महानगरभित्रै एकल भइसके।
एकल भएर के भयो त? यहाँ सुन्नुहोस्, बालेनले जबदेखि मेयरको कुर्सीमा बसेर काम गर्यो नि, त्यतिखेर कोही अगाडि पछाडि थियो त बालेनको? यत्रो काम बालेनले एक्लैले गरेको हो नि त। जति पनि समस्या आयो, यो त सबै समस्या त टाउकोमा बालेनले उठाउन सक्ने क्यापेसिटी थियो नि त। आज बालेन कसरी एक्लै भयो? बालेनका साथमा जनता छैन। आज जहाँ पनि जाँदाखेरि बालेन जाँदाखेरि सानो बच्चादेखि लिएर वृद्ध वृद्धि आमा बुवाले अँगालो मार्छ, हात मिलाउँछ, बालेनलाई भगवान मान्छ, बालेनको जय जयकार गर्छ। बालेन जस्तो निडर, बालेन जस्तो स्वच्छ छविको, बालेन जस्तो इमान्दार एक्लै सडकमा हिँड्नु सक्ने क्यापेसिटी यो नेताहरू पार्टीहरूमा छ, दलहरूमा छ? कुनै नेताहरूमा? मलाई एउटा नेताहरू बताइदिनुहोस् बालेन जस्तो एक्लै हिँड्ने। के बालेनले चाहिँ कसैलाई भेटघाटै गर्नु दिएन, कसैलाई भेट्ने कोसिस गरेन, बालेन त एकल काटे हो भनेर चाहिँ आरोप लगाउनु, यो पाप किन लिँदैछ मान्छेले, भोग्दैछ, यस्तो पाप काम किन गर्दैछ?
आरोप छ महानगरभित्र जनता भेटेनन् भन्ने आरोप छ बालेन शाहले।
म यो जनताहरूसँग सोध्न चाहन्छु।
भगवान भेट्न सजिलो होला बरु बालेन शाह भेट्न गाह्रो भयो भन्ने आरोप छ पछिल्लो समय।
अनि त्यो नगर नगर, खोला खोला, नाला किनार छेउछाउमा, गार्डनमा, बगैँचामा बालेन नगइकन को गएको त? प्रधानमन्त्री गएको कि राष्ट्रपति गएको कि परराष्ट्र मन्त्री गएको, को गएको? त्यो नगर नगर काठमाडौँको गल्ली गल्लीमा बालेनको अनुहार नदेखिकन के प्रधानमन्त्रीको अनुहार देखेको थियो? मान्छेले जय जयकार प्रधानमन्त्रीको गरेको थियो कि बालेनको गर्थ्यो? बालेन हेर्नुहोस्, यहाँ त्यस्ता विपक्षी पार्टीहरूले बालेनको कामदेखि जल्ने त्यस्ता अपराधीहरू, देशद्रोहीहरू, देशघातीकहरूले चाहिँ बालेनलाई चाहिँ त्यसरी झुटो आरोप लाग्छ। बालेनले यदि कसैसँग नभेट्ने भएको है, त्यो सडकमा के सार्वजनिक ठाउँमा गएर चाहिँ जनताहरूको छोराछोरीहरूले आमा बुवाहरूले किन भेट्थ्यो, किन अँगालमा किन आशीर्वाद दिन्थ्यो, कसलाई आशीर्वाद दिएको त? यो जनताहरूले देखेको छैन, तपाईँ हामीले बुझेको छैनौँ। आज बालेनको नामलाई बदनाम गरेर यो पार्टी दलका पुराना भ्रष्टाचारीहरूलाई चाहिँ इज्जत पाउँछ भनेर यो षड्यन्त्र रचेर के यिनीहरू सफल हुन्छ? के नेपाली जनताले अब बुझेको छैन?
जस्तो अब बालेन शाहले अब पछिल्लो युवा पुस्तामा होइन एउटा सागपुरी छोडे, नेपालको राजनीतिमा एउटा एट्र्याक्सनको केन्द्रबिन्दु पनि बनाए, नयाँ नयाँ युवाहरू पुराना दल भ्रष्टहरूलाई चाहिँ अब स्वीकार्नुहुन्न है भनेर नयाँ नयाँ पनि आइरहेका छन् निस्वार्थ रूपमा राष्ट्रको सेवाको रूपमा।
हो, हजुर,
सबैले मन पराइरहँदाखेरि पुराना दलका यी शीर्ष नेताहरूलाई चाहिँ बालेनको नामै किन गनाइरहेछ गणेश सर?
एकदम राम्रो क्वेसन गर्नुभयो। बालेनको नाम चाहिँ किन गनाइरहेको छ यो पुराना दलका पार्टीहरूलाई भन्नुभयो। वास्तवमा यिनीहरूलाई अहिले मिर्ची लागेको छ क्या, किनभने जन्मदेखि नै यिनीहरू पार्टी जन्मिँदैदेखि नै भ्रष्टाचार गरिरहेछ, देशलाई लुट्ने काम गरिरहेछ। आजसम्म यस्तो 82 साल आउने सम्म पनि आज देशलाई कस्तो बनायो, खोक्रो बनायो। बालेनले एक रुपियाँ पनि भ्रष्टाचार घोटाला गरेको तपाईँले सुन्नुभएको छ? बालेनले आफ्नै सचिवालयमा ती व्यक्तिहरूलाई त्यो पदमा बहाल गर्दा पनि, आफन्तहरूलाई गर्दा पनि कारवाही गरेर निकाल्यो नि त। बालेन त्यस्तो इमान्दार व्यक्ति हो।
होइन, बरु नेताले देश बिगार्लान्, बरु बालेनले नबनाए पनि देश बिगार्दैनन् भन्ने जनताको स्पष्ट धारणा चाहिँ छ।
अनि देश बिगार्दैन भने यो जनताले सोच्ने सक्ने कल्पनादेखि नै बाहिर गइसक्यो। देश बनाउँछ भनेर नेपाली 3 करोड नेपाली जनताको मन मन्दिरमा चाहिँ बसिसकेको छ, विश्वास भइसकेको छ।
यी नेताले किन मन पराएनन् त?
हो,
बालेनको नामै मन पराएनन्, नामै गनायो किन? खुलाइदिनुहोस् आज।
आज किन म यो खुलाउँदैछु, यी पुराना दलका तीन शीर्षक दलका नेताहरूले किन बालेनलाई मन पराएन भने भ्रष्टाचार गर्दै आइरहेको, देशमा अराजकता गर्दै, देशको ढुकुटी साफ गर्दै नागरिकलाई शरणार्थी बनाएर विदेशमा पठाउने काम गरिरहेको थियो। बालेनले त्यसलाई रोक्ने काम गर्यो। किनभने बालेनले त अब नयाँ युवाहरू चाहिन्छ, अब पुराना दलका पार्टीहरूले 4 दशकसम्म त काम गर्नु सकेन, अब देशको मुहार फेर्नुलाई त नयाँ शक्ति युवाहरू चाहिन्छ भनेर त बालेन त आउनुभयो नि त मैदानमा, आएर काम पनि गरेर देखाइदिनु भयो। हेर्नुहोस् त, एक्लो एउटा बालेन शाहले यस्तो 2007 सालदेखि जन्मेको पार्टीलाई हेर्नु त पछाड्ने काम त कसले गर्यो भन्दा बालेनले। आज बालेन नभएको है नि, कसम भन्दैछु, यो गणेश बज्राचार्य अभियन्ताले दिल खोलेर भन्नु सक्छ, बालेन नआएको भए नि गणेश बज्राचार्य पनि अभियन्ता बनेर यो तपाईँहरूको माझमा आउँदैन थियो होला। म यो सत्य ध्रुव सत्य बोल्दैछु। आज बालेन आएको कारणले गर्दाखेरि म जस्ता एउटा भनौँ न कम पढेको मान्छे, एउटा मजदुर गरिबको छोरा आज अभियन्ता बनेर देशभरि नै आज गणेश बज्राचार्य अभियन्ता हो भनेर पहिचान मैले दिलाउनु सफल भएँ। यो कसको then हो भन्दाखेरि बालेन शाहको then हो। म दिल खोलेर भन्न सक्छु, गर्वका साथ भन्न सक्छु, बालेन नआएको भए यो गणेश बज्राचार्य पनि जन्मिँदैन थियो होला।
होइन, बालेन राजनीतिमा नआएको भए, महानगरमा यसरी बाजी नमारेको भए त स्वयं रवि लामिछाने पनि त राजनीतिमा हुन्न थिए, टेलिभिजनमा कुशल पत्रकारिता चाहिँ गरिरहन्थे, स्वाभाविक स्वीकार्नुहुन्छ नि।
एकदम 100% म दिल खोलेर भन्छु। पहिला त नगरको चुनाव भएको हो नि त होइन, त्यसपछि अनि केन्द्रको चुनाव भएको, संसदको चुनाव भएको। पहिला बालेन शाहले त यो बिउ रोप्ने काम गर्यो नि त। बालेन शाह आएपछि रवि लामिछाने पनि आफ्नो पत्रकार जग्गा छोडेर हाम फालेर त चुनावमा हुम्यो, आखिरमा जित पनि हासिल गर्यो। किन त्यतिखेर बालेनको लहर थियो नि त, बालेन हर्क साम्पाङको लहर थियो, गोपी हमालको लहर थियो होइन।
त्यस्तो भएपछि त
पार्टीभन्दा माथि उठेर स्वतन्त्रमय जनतालाई बनाउने काम बालेनले गरे, रविहरू पनि जन्माए राजनीतिमा।
एकदम हो, 100% सही कुरा गर्नुभयो हो। यो बालेनको then हो। आज बालेनलाई कसैले पनि बिर्सिनु सक्दैन, यी पुराना दलका नेताहरूले पनि बिर्सिँदैन, 7 जन्मसम्म पनि बिर्सिनु सक्दैन। किनभने एउटा छाप लगाइदियो क्या यी पुराना दलका मुखमा नि जोरसँग तमाचा हानेको छ बालेनले। यो यिनीहरूले मरेर गयो भने पनि यो पार्टीका काङ्ग्रेसका शेरबहादुर देउवा, एमालेका केपी शर्मा ओली र माओवादीका प्रचण्डले नि जिन्दगीभर भुल्न सक्दैन। किनभने एउटा त इतिहास रचिदिएको छ बालेन शाहले। आज बालेनको अगाडि सरकार यो बालवाला प्रधानमन्त्री केपी शर्मा ओली पनि झुक्नु परेको छ। आज कसैले बालेनसँग टक्कर लिनु सक्ने आँट छ, हैसियत छ? आज बालेनको हेर्नुहोस्, शेरको दिल राखेर सडकमा हिँड्नु सक्छ, तर यी बालवाला प्रधानमन्त्रीहरू शक्ति, पावर, पुलिस, प्रहरी, आर्मी भएर पनि सडकमा हिँड्नु सक्दैन।
सुनित उपमेयरले लिनुभएको छ त, तर उपमेयरले त पङ्गा लिनु भएको छ। सुनिता डङ्गोलजीले स्टन गरे बालेन शाहले भनेर अहिले त खरो रूपमा उत्रिनु भएको छ। स्टन गरेर देश बन्छ सम्म भन्न भ्याइसक्नु भएको छ। कसैले अब प्रतिस्पर्धा गर्दैन, टक्कर गर्न सक्दैन भन्नुहुन्छ तपाईँ।
हो, वास्तवमा तपाईँले सुनिता डङ्गोलको नाम लिनुभयो। मैले धेरै विषयमा चाहिँ सुनिता डङ्गोलको बारेमा बोलिरहेको छु।
उहाँ पनि त लोकप्रिय नै हुनुहुन्छ नि।
बिचरा उहाँ चाहिँ एउटा चाहिँ कलिला उमेरका एउटा चाहिँ चेलीबेटी हुनुहुन्छ। उहाँ चाहिँ एउटा चाहिँ पहिला चाहिँ आठ साठ नेवा समुदायकैबाट चाहिँ एउटा चाहिँ प्रचार प्रसार भएर चाहिँ कतिखेर एमालेमा प्रवेश गर्यो त्यो हामीलाई थाहा भएन। बालेनको चुनावमा ऊ पनि उपमेयर उठ्दाखेरि चाहिँ स्वतन्त्र भनेर मान्छेले चाहिँ सुनिता डङ्गोललाई त्यसरी पहिचान थियो। त्यसपछि चाहिँ पछि पछि अहिले आज भोलि चाहिँ गर्वको साथले भन्नु थाल्यो, स्टन्टबाजीले देश बन्छ, देश चल्छ भनेर जुन सुनिता डङ्गोलले भन्यो, मेरो पार्टी भनेको राष्ट्रियवादी पार्टी हो, हामी एमालेको कार्यकर्ता नेताले 10 नङ्ग्रा खियाएर चाहिँ आफ्नो मेहनतको पसिनाको कमाइ खान्छ, भ्रष्टाचार गर्दैन, कसैलाई कुटपिट गर्दैन, म आफ्नो पार्टीमा एमाले भनेर म गर्व गर्छु भनेर अस्ति यो 11 गतेको दिनमा चाहिँ भृकुटीमा भाषणमा चाहिँ उहाँले भन्नुभयो होइन। त्यो पनि हेर्नुहोस् न, लाखौँ मान्छे ल्याउँछु भनेको थियो त्यो भृकुटी मण्डपमा 11 गते, युवा 40 वर्षका मुनिलाई ल्याउँछु भन्थ्यो, 80 नआएको बुढाबुढीलाई लिएर आएछ हेर्नुहोस् त। अनि यस्तो भेलामा पनि सुनिता डङ्गोलले लाज पचाएर हेर्नुहोस् त, स्ट्यान्डबाजी गरेर देश बन्छ। आफ्नै प्रधानमन्त्री केपी शर्मा ओली जुन कि एमालेको अध्यक्षज्यूले चाहिँ आह्वान गरेको कार्यक्रममा चाहिँ युवाहरू नल्याइकन बुढाहरू ल्याउँदाखेरि त्यो बुढाको बिचमा पनि सुनिता डङ्गोलले लाज पचाएर त्यसरी स्ट्यान्डबाजी गर्नुहुन्छ भनेर बोल्दाखेरि अलिकति सुनिता डङ्गोललाई लाज शरम छैन?
अहिले एमालेमा स्टन चलेको हो, महु झोले भनेर प्रधानमन्त्री नै भन्छन्, फोटो सेयर गर्छन् नेताहरू, कार्यकर्ताहरू महु झोले भन्छन्।
हो, वास्तवमा हो, ठिक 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 ठिक।
स्टन चलिरहेछ त्यता त्यसो भए अहिले।
अब म सुनिता डङ्गोलको कुरा अलिकति टुङ्गाइदिइहालौँ। सुनिता डङ्गोल चाहिँ बालेनसँग पङ्गा लिइरहेछ भनेर जुन कुरा गर्नु भइरहेछ, बालेनको अगाडि त सुनिता डङ्गोल चाहिँ झारपाते हो। बालेनकै हात पक्रेर सुनिता डङ्गोल अहिले देश विदेशमा उसको पनि अलिकति नामको छवि बनेको छ। बालेनको अगाडि ऊ केही पनि होइन। अहिले जुन झोलेको कुरा गर्नुभयो, हो वास्तवमा तपाईँले सही कुरा उठाउनु भयो। प्रधानमन्त्रीज्यू एमालेको सिङ्गो पार्टीलाई आज उहाँको अध्यक्षज्यूले चाहिँ झोले बनाइदिनु भयो। यसमा त मलाई त दुःख पनि लाग्छ। यत्रो 2007 सालदेखि होइन एमाले पार्टी जन्म भएको, खास त यो एमालेको पार्टीका अध्यक्ष अहिले बालबाला प्रधानमन्त्री केपी शर्मा ओलीले त बनाउनु भएको होइन, जन्माउनु भएको होइन।
तपाईँलाई दुःख लागेर के गर्नु, गर्व गरिरहेछन् जनताका दुःख व्यथा कथाहरू त झोलाभित्र हालेका छन् रे, हालेको छैन त्यो झोलाभित्र
होइन होइन, छ्या छ्या छ्या, त्यो झोला यहाँ त्यो झोलाभित्र के के छ थाहा छ? केपी शर्मा ओलीको सम्म आउँदाखेरि र केपी शर्माज्यूले चाहिँ म झोले हो भनेर गर्व गरेर चाहिँ त्यहाँ केपी शर्मा ओलीको च्यानलका टिमहरूले चाहिँ म पनि झोले हो, म पनि झोले हो, म पनि झोले हो भन्दै यो प्रचार आदि गरेको छ नि।
के छ खुलाइदिनुहोस्।
वास्तवमा सही पहिचान दिलाएको छ कि आफू झोले हो भनेको सही नै हो। किनभने अहिलेसम्म झोले नभएको भए त्यो प्रधानमन्त्रीको सिटमा नि अरू व्यक्तिहरू आउँथ्यो होला, अरू प्रधानमन्त्रीको दावेदार हुन्थ्यो होला एमालेमा। त्यस कारणले एमालेका अध्यक्ष केपी शर्मा ओलीको झोले जति समर्थन गर्यो नि, म झोले हो झोले हो, हो सबै वास्तवमा यिनीहरू झोले हो। त्यो झोलामा के छ भनेर तपाईँले सोध्नुभयो नि, त्यो झोलामा चाहिँ भ्रष्टाचारी छ होइन, अपराध गरेका छन्, भुटानी शरणार्थीका केसहरू छन्, गिरिबन्धुका केसहरू छन्, व्हाइट बडी काण्डहरू छन्।
अब हेर्नुहोस् त, बालेनलाई घेराबन्दी, कुलमानलाई एउटा तिरस्कार गरेर खेदियो, अब रवि जेलमा, यता दुर्गा प्रसाई हिरासतमा, अब के होला?
हो, त्यही भएर त भन्छु नि हिरासत होइन हो। अब के होला?
अब यो व्यवस्था परिवर्तन हुन्छ। किनभने अब यिनीहरूको पापको घडा भरिसक्यो। त्यही त पापको घडा भरिसकेपछि आफूलाई चाहिँ एमाले चाहिँ म झोले हो भन्दाखेरि सबैले झोले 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 भने, तर एक दुईजनाले चाहिँ म झोले होइन है भनेर चाहिँ काङ्ग्रेस एमालेका नेताहरूले पनि भनेका छन्। किनभने झोले भनेको त सबभन्दा गिरेको व्यक्तिलाई झोले भन्छ नि त। आज बालमा प्रधानमन्त्री जस्तो उच्च पदमा बसेर म आफू झोले हो भन्दाखेरि सुहायो त हाम्रो प्रधानमन्त्रीज्यूलाई। आज कति टोल बन्नु पर्यो, कति आज कमेन्टमा गाली आएर छ प्रधानमन्त्रीज्यूलाई भन्नुहोस् त। भनेपछि अबको जुन यो दमन शोषण गरेछ नि, अहिलेको लोकतन्त्र गणतन्त्र होइन, यो तानाशाही तन्त्र हो, यो दलतन्त्र आएको भनेर बुझ्नुहोस् यसरी।
अब देश कसले बनाउने? जनताले पत्याएकाहरू सबै गए, दुर्गा प्रसाई छुट्दैनन्।
तपाईँ
अब आओ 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 भन्ने शब्द त भारी भयो नि।
सबै छुट्छ। तपाईँ धेरै राख्नुहोस्। कुलमान घिसिङलाई जसरी निकाल्यो नि विद्युत प्राधिकरणबाट, फेरि रिटर्न आउँदैछ। जस्तै रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा थुनिरहेछ नि, रवि लामिछाने पनि चाँडै छुट्नुहुन्छ। दुर्गा प्रसाईलाई जुन थुनेर राखिरहेछ नि, उहाँ पनि चाँडै छुट्नुहुन्छ। किनभने भगवानको घरमा देर छ, अन्धेर छैन।
कुन दिन यहाँ सुन्नुहोस् न, कुन दिन आओ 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 भनेछन् है दुर्गा प्रसाईले, खुब भारी भयो त्यो शब्द।
यसरी बुझ्नुहोस्। शब्द सबैलाई भारी परिरहेको छ। आओ आओ भनेको शब्दहरू अहिले हरेक आन्दोलनमा आओ आओ भनेर एउटा ब्रान्डै भइसक्यो। दुर्गा प्रसाईले भने नि, म व्यक्ति होइन, तपाईँ ब्रान्ड हो भनेको साँच्चीको दुर्गा प्रसाई एउटा ब्रान्ड भइसकेको छ। एउटा दुर्गा प्रसाईको नामले नै अब देश चल्ने अवस्थाको बाटो वातावरण सिर्जना भइसकेको छ।
तर दरोगरी फसे, अझ राजावादीहरूले पनि फसाइए भन्ने कुरा छ दुर्गा प्रसाईलाई।
यस्तो यो एक दुई चार महिना थुनाएर नि यो फस्यो भनेर भन्नु यसलाई मिल्दैन क्या। किनभने एउटा देशभक्त राष्ट्रवादीहरू यो दुई चार महिना के 10-10 वर्ष पनि आजीवनसम्म पनि जेल बस्नु तयार छ देश र राष्ट्र र नागरिक जनताको लागि क्या। यिनीहरू भ्रष्टाचार अपराधी जस्तै होइन कि अपराध गरेर चाहिँ जेलमा बस्ने र जेलबाट चाहिँ अपराधी जिन्दगी बिताएर चाहिँ निस्केपछि म राष्ट्रवादी हो, मैले देशको लागि जनताको लागि चाहिँ मैले जेल परेँ भनेर त्यो झुटो बकवास बकमबुसे कुरा गर्ने चाहिँ यी पार्टीका दलका नेताहरू होइन नि त। हामी जस्ता स्वतन्त्र नागरिकहरू हुन्, जस्तै रवि लामिछाने स्वतन्त्र नागरिकै उहाँ पनि, जस्तै कुलमान घिसिङ, जस्तै दुर्गा प्रसाई होइन, अर्को के भन्छ हर्क साम्पाङहरू होइन, गोपी हमालहरू, यिनीहरू त स्वतन्त्र नागरिक हो नि। आज यिनीहरू नभएको भए नि देशमा तपाईँ हामी नि यसरी बोल्नु पाउँदैन थियो होला।
तर तिनकुनेको त्यो आन्दोलनलाई भड्काउने काम गरे रे नि त, त्यो उग्र बनाएर दुर्गा प्रसाईले।
तिन कुनेको आन्दोलनलाई भड्काउने यी दुई तिहाईको सरकारले गरेको छ। म यसरी गर्व साथले भन्न सक्छु। त्यो आन्दोलन कार्यक्रममा चाहिँ माओवादीको आन्दोलन चाहिँ चैत 15 गतेको आन्दोलन चाहिँ भ्रिकुटी मण्डपमा हुँदा चाहिँ पुलिस प्रहरीहरू चाहिँ लाठी लिएर मात्रै चुप लागेर बस्ने, मुखमा टेप लगाएर बस्ने। दुर्गा प्रसाईको राजावादीको आन्दोलन तिन कुनेमा चाहिँ चैत 15 गतेको दिनमा चाहिँ गोला गट्ठा बारुद सबै बम हतियार लिएर चाहिँ के अरे टेयर ग्यास पनि त्यो डेट नआएको लिएर बस्ने, पुरा एक्सनमा बस्ने। त्यो के देशमा दुईटा कानुन छ, राजावादी राष्ट्रवादीको चाहिँ आन्दोलनमा चाहिँ पुरा हतियार सहित लिएर पुलिसलाई तैनात गर्ने, अनि यहाँ माओवादीको जुन कि माओवादी भनेपछि त कस्तो भने आतङ्ककारी जस्तै एउटा नाम आयो नि त, सुन्दा पनि डर लाग्ने हो। त्यस्तो ठाउँमा चाहिँ लाठी लिएर बसाएको हेर्नुहोस् त प्रहरीहरूलाई कतिको भेदभाव गर्दो रहेछ हेर्नुहोस् त। सर्वसाधारण जनताको लागि चाहिँ गोली गट्ठा बन्दुक लिएर चाहिँ तिन कुनेमा चाहिँ तैनात गर्नु लगायो।
व्यवस्था विरोधीहरू भएर नि त तिनकुनेमा, गणतन्त्र विरोधीहरू।
ती व्यवस्था विरोधी भन्नेलाई ती जनताहरूले भोट दिएर आज सरकारमा पुगेको होइन, सत्ता पाउन कुर्सीमा मन्त्री पदमा पड्काएको होइन त यिनीहरूले। कसले भोट दियो त्यसलाई? त्यो विरोधी भन्ने व्यक्तिलाई कसले भोट दिएको? यही जनता राजावादीको जनताहरूले स्वतन्त्र नागरिकहरूले भोट दिएर जिताएर पठाएको होइन।
ती जनता होइनन् रे, रैती हुन् रे। तपाईँहरू रैती हो, राजाको झोले हो कि दुर्गा प्रसाईको झोले हो तपाईँहरू?
राष्ट्रवादीहरूलाई यी भ्रष्टाचार दलालहरूले जति पनि रैती झोले दलाल भनेर उपनाम दिँदा पनि केही फरक पर्नेवाला छैन।
सरकारले भनिरहेको नि त्यस्तो।
जनता नै सर्वहारा हुन्छ। आज जनता कसको साथ छ? यी पार्टी दलहरू भ्रष्टाचारको साथ छ कि जनता नागरिकको साथ छ? दुर्गा प्रसाईको साथ छ कि रवि लामिछानेको साथ छ कि बालेन शाहको साथ, कसको साथ छ? के पार्टी दलका पक्षमा छ जनताहरू? यदि पार्टी पक्षको दलको मा साथ भएको भए जनताहरू त्यत्रो प्रधानमन्त्रीले दुई दुईचोटि आह्वान गर्दाखेरि जनताहरू सडकमा आयो? कुनै पनि कार्यक्रमहरू यी पार्टीका दलका दुई तिहाईका दलले कार्यक्रमहरू गर्नु सक्यो, सभा गर्नु सक्यो? त्यही नाराबाजी कसले लगायो? जनताले लगाएन। देश चोर, देशको भ्रष्टाचारी चोर, देश छोड भनेर मुर्दाबाद भनेर कसले कालो झन्डा देखायो? त्यही नागरिकहरूले देखाएन। आज नागरिकहरूले कालो झन्डा देखाउँदाखेरि विरोध गर्दा चाहिँ हामी राष्ट्रघाती देशद्रोही भए। यही जनता नागरिकले भोट नदिएको भए आज यिनीहरू सत्ता पावर कुर्सीमा बस्थ्यो, आज गठबन्धनको सरकार बन्थ्यो। खबरदार, तिमीहरूले जनताहरूलाई आतङ्ककारी र देशद्रोही भनेर भ्रष्टाचारी भनेर जति पनि लाल छाना लाग्छ नि, यो जनताहरूले तपाईँलाई 84 सालमा यसको बदला लिनेछ। त्यतिखेर तपाईँहरू भाग्ने पनि तपाईँलाई मौका पाउँदैन। खबरदार,
दुर्गा प्रसाई पक्राउ परिसकेपछि तपाईँहरू त पानी बिनाको माछो हुनु भएन।
केही मतलब बाल पनि बाँका हुँदैन।
अब
दुर्गा प्रसाई घर घरमा जन्म लिइसक्यो, रवि लामिछाने घर घरमा जन्म लिइसक्यो, बालेन शाह जस्ता व्यक्ति घर घरमा जन्म।
खोइ त आन्दोलन सिद्धियो, खोइ आन्दोलनै सिद्धियो, दुर्गा रहेछ नि त आन्दोलनको बाघ त सडकका कमान्डर सुक्खा भयो। खोइ त समुद्र सुकेर कमिला हिँडे जस्तो भयो आन्दोलन।
ल हाम्रो आन्दोलन सुक्खा भयो, स्वतन्त्र व्यक्तिहरूको आन्दोलन सुक्खा भयो, राष्ट्रवादी आन्दोलनको सुक्खा भयो भने यिनीहरू पार्टी दलका बहुमत छ भने एक्लै एक्लै नेताहरू सडकमा हिँड्नुहोस्, खुलेआम होस्, गार्ड सार्ड सेक्युरिटी नलिकन हिँड्न सक्ने हैसियत छ, औकात छ। ल सुक्खा भयो अरे, ल हामी डढेर दुलोभित्र पसेर ल मन्त्रीहरू प्रधानमन्त्रीहरू यी दलका नेताहरू एक्लै एक्लै हिँडेर देखाओस् त।
काम गर्न ढिलो पुगिन्छ भनेर गाडी युज गरेका भन्छन्।
ल काम नगरेको बेला त्यत्तिको फुर्सद भएको बेलामा एक दिन शनिबारको दिनमा नागरिकको त्यो हिँड्ने बाटोमा एक्लै एक्लै हिँडेर देखाओस् ल।
टाइम टु टाइम काम गर्न।
हामी त दुलोभित्र लुक्यो नि त। राष्ट्रवादीहरू राजावादीहरू त स्वतन्त्रवादीहरू त दुलोभित्र पस्यो भने यिनीहरूले हामीलाई आरोप लगाएको छ भने यिनीहरू नेताहरू दलहरू सडकमा हिँड्न सक्ने हैसियत छ, औकात छ, जनताको सामुने आउन सक्ने औकात छ, हैसियत छ।
दुर्गा समर्थकहरू नै दुलाभित्र पसे नि। दुर्गा यहाँ सुन्नुहोस् गणेश, दुर्गा समर्थकै दुलाभित्र छिरे नि, खोइ त आन्दोलन भएको, रिहाईको आवाज उठाएको खोइ।
दुर्गा समर्थन भन्ने नागरिक जनता हो, तपाईँ हामी हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भन्ने तपाईँ हामी स्वतन्त्र नागरिक हो। राजावादी भन्ने पनि तपाईँ हामी नै हो। कुनै यहाँ विदेशबाट आएका नागरिकहरूले राजावादी बनेको होइन, स्वतन्त्र पार्टी बनेको होइन, बालेन पार्टी बनेको होइन। यही 3 करोडबाट बचेको कुचेको 1.5 करोड 1 करोड हाराहारीको जनताहरू तपाईँ हामी नै हो। आज यसलाई पनि विलय गर्नुलाई यी पार्टीका पुराना दलहरूले चाहिँ गन्दी राजनीति गरेको छ, प्रतिशोधको राजनीति गरेको छ। यहाँ बिना आरोपमा निर्दोषहरूलाई चाहिँ पक्रेर थुनामा राख्ने काम गरिरहेको छ। आज चौथो अङ्कको मिडियालाई हेर्नुहोस्, मनोज सापकोटालाई कति अन्याय अत्याचार गरेको छ। उसले आफ्नो स्वतन्त्र रूपले मिडियाकर्मी मिडियाबाजी गर्नु पाउँदैन। आज उसले के अपराध गर्यो? के कुनैलाई ढुङ्गा हानेको छ, कुनैलाई गोली हानेर मारेको छ, कुनै चेलीबेटीको बलात्कार गरेको छ, कुनै नेताहरूलाई टाउको फोडेको छ, कि खुकुरी हानेको छ? त्यस्ता मनोज सापकोटालाई आजसम्म 2-3 3 महिनासम्म किन थुनामा राख्यो? के यो लोकतन्त्र गणतन्त्र चौथो अङ्गको मिडियाको अधिकार यही हो, सुनिश्चित हो?
अब न दुर्गा, यहाँ सुन्नुहोस् गणेश सर, अब न दुर्गा छुट्छन् न राज संस्था फिर्किन्छ न ज्ञानेन्द्रले शिरपेच लाउँछन् भन्न थालिसके।
यसलाई नि लोकतन्त्र गणतन्त्र भन्छ। यिनीहरू भ्रष्टाचारीहरूले भन्नु दिनुहोस्, यो भ्रष्टाचारी दल, यो दल गणतन्त्र हो, पार्टी गणतन्त्र हो, लोकतन्त्र गणतन्त्र नेपाली जनतालाई आएको छैन। जबसम्म हिन्दू बौद्धिक सनातनी हिन्दू धर्म र राजदा देशमा स्थापना हुँदैन तबसम्म लोकतन्त्र गणतन्त्र नेपाली जनताले पूर्ण तरिकाले पाउँदैन। यो लोकतन्त्र र गणतन्त्रमा लुटतन्त्र यो पार्टी दलले चाहिँ एउटा चाहिँ बाटो बनाएको छ, खाने बाटो बनाएछ। आज लोकतन्त्र गणतन्त्रमा सर्वसाधारण जनताहरूले चाहिँ सरकारको विरोध बोल्दाखेरि, भ्रष्टाचारको विरोध बोल्दाखेरि आज क्र्याप झ्याप गरेर थुन्ने यो लोकतन्त्र गणतन्त्र भनिन्छ। 17,000को नेपालीको आमा दाजुभाइ दिदीबहिनीले प्राण त्यागेको छ। आज कसलाई फाइदा भयो त? ती पीडितहरूलाई कहिले 1 रुपियाँ पनि फाइदा भएको छ? उनीहरूलाई 1 रुपियाँ पनि सहयोग गरेको छ? आज उनीहरूको घरमा रुवाबासी छ, अनाथ भएको छ, कसैको सिन्दुर पसेको छ, कसैको बाउको सायाबाट बाउको साया हटेको छ, छोराहरू अनाथ भएका छन्। त्यस्ता परिवारलाई के राज्यले सरकारले सहयोग गर्यो, आर्थिक सहयोग गर्यो? लोकतन्त्र गणतन्त्रमा सरकारहरूले बुके चप्पल लगाउने। आज काङ्ग्रेसका शीर्ष नेताहरू के हैसियत थियो, एमालेको के हैसियत थियो, माओवादीको के हैसियत थियो? आज अरबौँ खरबपति छ, आफ्नो छोरालाई नेपालमा होइन विदेशमा पढाएर विदेशमा यसो आरामको जिन्दगी बङ्गला महलमा राखिरहेछ। तर नेपालमा हेर्नुहोस् त, नेपाली जनताहरू पहिला रइस थियो, खानदानी थियो, आज भिख मङ्गा बनाइसक्यो। अनि अब यो व्यवस्था पचाउन सक्छ नेपाली जनताले?
होइन, दुर्गा प्रसाई कहिले छुट्छन्?
लोकतन्त्र गणतन्त्रको दुहाई दिन्छ।
दुर्गा प्रसाई कहिले छुट्छन् त त्यसो भए?
अब दुर्गा प्रसाई हाम्रो न्यायालयबाट छुट्छ। यी रवि लामिछाने पनि न्याय पाउँछ, किनभने देशमा, हाम्रो देशमा कानुन मरेको छैन, अहिले पनि जीवित छ।
न्याय पाउँछन् त्यसो भए।
मैले त्यही भने नि अघि पनि भने, भगवान्को घरमा देर छ अन्धेर छैन। ढिलो चाँडो रवि लामिछाने, दुर्गा प्रसाईहरू जति पनि आस्थाका बन्दीहरू, मनोज सापकोटाहरू, राजावादीहरूका जस्तै अब अर्को के भनौँ, सन्तोष तारा भाइहरू, यिनीहरू सब छुट्छ। किनभने यिनीहरूले आफ्नो लागि होइन क्या, यो भ्रष्टाचारी व्यतिथिको अन्याय अत्याचारको विरुद्धमा चाहिँ बुलन्द आवाज उठाएको, त्यसको न्याय त यिनीहरूले पाउँछ पाउँछ। किनभने हाम्रो देशमा अहिले पनि न्याय जीवित छ।
राज संस्था फिर्किन्छ नेपालमा अब?
हामी तपाईँले फिर्काउने हो। राजाले अहिलेसम्म पनि भनेको छ नि, मलाई चाहिँ राजगद्दीमा बसाउ भनेर एक शब्द बोलेको छ। यो जनताको आवाज हो, जनताको आवाज भनेको भगवानको आवाज हो, यसरी बुझ्नुहोस् तपाईँ।
राज संस्थाका कुनै परिवार भ्याली छोड्यो भने टोलको शिकार हुन्छन्। अहिले हिमानी र अझ त्यो नवयुवराज हृदयेन्द्र लिएर जुम्ला पुगिन् एउटा प्रसुति सेवा केन्द्र, त्यहाँ जस्तो अब कति सुत्केरी हुन नसकेर व्यथाले चेपेर महिलाहरू मरेका होइन, हेलिकप्टर उद्धारमा जाँदा पनि टाइममा नपुगेको, त्यो ठाउँमा गएर बेल्चा चलाउँदा पनि अहिले टोल भयो, कसरी लिनु भएको छ?
हेर्नुहोस् त, हजुर हिमानी लारा र हितेन्द्र शाहलाई चाहिँ म दुई हात जोडेर ढोग्न चाहन्छु, किनभने जुम्लाका महिला दिदी बहिनीहरू जुन सुत्केरी हुँदाखेरि होइन, सुत्केरी हुँदाखेरि अकालमा मर्थ्यो, त्यहाँ बाटोघाटोको सुविधा थिएन।
सम्पूर्ण कर्णाली समेट्छ नि त्यहाँ भएपछि होइन?
त्यसलाई रोक्नुको लागि, आमालाई बचाउनुको लागि र शिशुलाई बचाउनुको लागि हेर्नुहोस् त, हिमानी र योगेन्द्र शाहले चाहिँ वहाँनिर चाहिँ हस्पिटल, हितेन्द्र शाहले चाहिँ वहाँनिर हस्पिटल बनाउनुको लागि चाहिँ आफैले बेल्चा साबीले उहाँ चाहिँ उद्घाटन गर्नुभयो, टरस खोलेर हेर्नुहोस् त आफ्नै लगानीमा भने त्यत्रो हृदय महान छ।
हृदेन्द्र शाह आफ्नै ट्रस्ट खोलेर आफ्नै लगानीमा।
अहिले त सत्ता सरकारमा को छ भन्दाखेरि त यी लोकतन्त्र गणतन्त्र काङ्ग्रेस एमाले माओवादी छ, यिनीहरूले गर्ने काम हेर्नुहोस् त। आज भुपू राजा भन्छ नि यिनीहरूले, यी दलका नेताहरूले आज कामै नलाग्ने यी भुपू राजाहरू, मरेको राजाहरू भनेर जुन गाली गलौज गर्थ्यो, आज यही राजाले त जुम्लामा चाहिँ बचाउने काम गर्यो नि, आमालाई बचाउने काम गरेछ। आमाभन्दा पवित्र नाम यहाँ सुन्नु न, आमा भन्ने शब्द संसारमा अरू कोही ठुलो छ?
नारीलाई बचाउने काम गर्यो।
आमालाई बचाउने काम, एउटा शिशुलाई बचाउने कामको लागि हेर्नुहोस् त, आमा छोरै गएर चाहिँ त्यहाँनिर शिलान्यास गर्यो, हस्पिटल बनाउने त्यत्रो महान काम गर्यो। यस्तो काम देखेर हामी जस्तो गणेश बज्राचार्य अभियन्ताको मन पनि एकदम खुसीले गदगद छ। हे भगवान, यसरी नै काम गर्दै जानुहोस्। यी दलका पार्टीले गर्नु नसकेका कामहरू अब तपाईँहरू हिमानी र हितेन्द्र शाहले गरेर देखाओस्, किनभने यी दल पार्टीलाई पनि सबक सिकोस् कि अरूलाई बुराइ गर्दाखेरि त्यो बुरा गर्ने मान्छेले कति देशको लागि, राष्ट्रको लागि, जनताको लागि उद्धारको काम गर्दो रहेछ होइन।
अरू नेता जाँदा हिलो लाग्छ कि भनेर रेड कार्पेटमा घुमाइन्छ, उनीहरूले त खुद आफै जुत्ता चप्पल फालेर माटोसँग खेलिरहँदा पनि ट्रोलको शिकार बन्नु पर्यो होइन?
त्यसैलाई त हितेन्द्र र हिमानीलाई राष्ट्रवादी भन्छ। यिनीहरू त दलहरू त देशद्रोहीवादी हो, यिनीहरू त विदेशीबाट आएकोलाई यिनीहरूलाई भन्छ। यिनीहरू रैतीहरू, विदेशीको रैतीहरू हो। आज त नेपाली जनतालाई हेर्नुहोस् त रैती भनेर भन्छ। आज यिनीहरू दलका नेताहरू हेर्नुहोस् त कसको रैती गर्दो रहेछ भन्दाखेरि विदेशीको रैती गर्दो रहेछ। आफ्नो नागरिक जनतालाई मारेर के त्यस्ता गर्भवती महिला दिदीबहिनीहरू जब गर्भवती हुँदाखेरि दुर्गम ठाउँमा चाहिँ त्यहाँ हस्पिटलको व्यवस्था गर्नुपर्ने दायित्व यिनीहरूको पहिला हो कि होइन? प्राथमिक शिक्षाको लागि, त्यहाँ स्वास्थ्यको लागि प्राथमिक दिएर बनाउनु पर्ने, बाटोघाटोको लागि बनाउनु पर्ने, आजसम्म पनि 40 वर्षसम्म पनि यिनीहरूले बनायो। अनि के को लागि हामीलाई यो दल पार्टीहरू चाहियो त? किन लोकतन्त्र गणतन्त्र चाहियो त? लोकतन्त्र गणतन्त्र 17,000ले आबादी दिएर ल्याएको, यसलाई त्यत्तिकै हामीले मास्नु दिन्छु, यसलाई जोगाउनुको लागि प्राण दिनु तयार छु। ल नेताहरूले प्राण दिएर देखाओस् त। यो प्राण दिएर जोगाउँछु भनेर फुर्ती फार्ती गरिरहेको छ नि, यो अझै जनताहरूको, नागरिकहरूलाई, जनताहरूलाई चाहिँ प्राण लिएरै छोड्छु भनेको क्या होइन? अझै पनि मार्ने काम गरिरहेको छ। लोकतन्त्र गणतन्त्र बचाउनुको लागि हामी प्राण दिनु तयार छु, यसमा जस्तो सुकै पनि मूल्य चुकाउनु तयार छु भनेर भन्छ। यो मूल्य कसलाई चुकाउँछ भने तपाईँ हामी नागरिक सोझा साझाको छोराछोरीलाई चुकाउनु पर्छ। यिनीहरू नेताहरूले चुकाउँछ? यदि यिनीहरूले चुकाउनु आफ्नो छोराहरूलाई लिएर आएर आन्दोलन गराउनु लाओस् त ल।
विदेश छन्।
हो त्यही भन्छ, विदेशमा आफ्नो छोराछोरी बुढी स्वास्नी सालासालीहरूलाई राखेर चाहिँ यहाँ चाहिँ यो 17,000ले प्राण दिएर ल्याएको लोकतन्त्र गणतन्त्रलाई बचाउनुको लागि हामी जे पनि गर्नु तयार छु भन्छ। ल यिनीहरूको छोराछोरी ल्याएर आन्दोलन गर्नु लाओस्, लड्नु लाओस्, छ हैसियत, छ तागत। यो झुटो आश्वासन दिने, झुटो अहिले पनि ललिपप सुताउने नेपाली जनताहरूलाई के सधैँ बेकुफ बनिरहेको छ? नेपालीको रगत के गोर्खाली, वीर गोर्खालीको होइन, पृथ्वीनारायण शाहको होइन। आज हामीलाई पनि रगत तातेको छ। म जस्तो गरिब गणेश बज्राचार्यको पनि आज छातीमा रगत तातेको छ। यो कुरा सुन्दाखेरि कति दमन गर्छ हो दल गणतन्त्र पार्टीहरू, यी लुटतन्त्र पार्टीहरूले। अति गर, अत्याचार नगर। आज धेरै अत्याचार गरिसके। आज हामी जस्ता एउटा गणेश बज्राचार्य अभियन्ता पनि यी भ्रष्टाचारको विरुद्ध जहर बोल्नुपर्ने बाध्यता भएको छ।
तर आलोचना गर्दा गणेश सर अहिले त हतकडी लाग्छ नि, पक्राउ परिन्छ नि, डर छैन, कराप झ्याप हुनु होला, फेरि दुर्गा प्रसाईको साथी हुनु होला।
यिनीहरू जस्तै अपराधी होइन। हाम्रो पनि बोल्नुको लागि हाम्रो पनि एउटा संयम तरिका पुऱ्याएर बोल्छु। हामीले भ्रष्टाचारलाई गाली गर्न पाइन्छ, यिनीहरूलाई त ठोक्नु पनि पाइन्छ। यहाँ त सरकार राज्यले यी तानाशाही सरकारले त निर्दोषलाई त ठोकेको छ। यसको चाहिँ कारबाही कसले गर्ने? अब हाम्रो देशमा अब यस यिनीहरूलाई कारबाही गरेर देखाउने कसैको हैसियत छ? हामीले गरेर देखाउँछु। हाम्रो यो व्यवस्था परिवर्तन भयो भने देशमा सुशासनको व्यवस्था कसरी लागू हुन्छ, कसरी देश सिस्टममा चल्छ भनेर हामी देखाउँछु। हामी जस्ताले गणेश बज्राचार्य अभियन्ताले आँट गरिसक्यो, टाउकोमा कफन बाँधिसकेको छ। हेर्दै गर्नु, यो भ्रष्टाचारीको व्यवस्था पल्टिन्छ, एक पल्टिन्छ, दुई पल्टिन्छ, तिन पल्टिन्छ।
राष्ट्र आउँछ त्यसो भए, 1 2 3 आउँछ,
राष्ट्र संस्था पनि आउँछ, हिन्दू राष्ट्र पनि कायम हुन्छ।
1 2 3 आउँछ,
1 2 3 100 आउँछ। ल
दुर्गा पनि 1 2 3 निस्किन्छ त्यसो भए।
दुर्गा प्रसाई पनि 1 2 3 छुटिन्छ, रवि लामिछाने 1 2 3 छुटिन्छ, बालेन शाहको बाल पनि बागा गर्नु सक्दैन। 1 2 3।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, सम्पूर्ण मिडियालाई मुरी मुरी धन्यवाद।